चाउमिन झन्डा हाल्न जाने। हामी त झन्डा सन्डा केही बोकिन्न, हामी त हेर्न मात्रै आयो, फेरि झन्डा सन्डा केही बोकिन्न है हामी त। यही हो रुकुम, रुकुम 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 भने यही हो क्या, रुकुमको एकदम लोकप्रिय भने। सुरु पनि हाम्रो रुकुमबाट, अन्त्य पनि हाम्रो रुकुमबाट हुन्छ है। अब अन्त्य पनि हाम्रै रुकुमबाट हुन्छ, सुरु पनि हाम्रै रुकुमबाट भए जनयुद्ध सुरु, त्यसैले रुकुम उठ्यो। हामी त रमाइलो गर्ने मात्रै हो, रमाइलो। ओ झन्डा किन एकदम उँधो हो क्या छैन? ठाउँै छैन त टेक्ने यार, टेक्ने। ओहो सोध्नु नि हो। अरू त त्यस्तै हो, यहाँ बाजेका सुन्तला आज सबैले किनिदिनु होला, यहाँ आएर सबैले उइन सुन्तला फेरि। हो।
यहाँ झाँकी प्रस्तुत भइरहेको छ।
ओए भोटकेमा, भोटकेमा मिलिन है, मिलिन, मिलिन। भोटकेमा घन्टीमा नभने है यहाँ त।
समस्यालाई मध्यनजर गर्दै हामीले कार्पेटको व्यवस्था गरेका छौँ। कार्पेटमा मजाले बसेर आजका संस्कृति हेर्नुहुनेछ, आजका रक्तदानका पुरस्कार हुनेछ। सबैजना कार्पेटमा बसिदिनु होला।
भोटकेमा अरे दाइ, हामीलाई पनि देखाउ के घन्टीमा नपर्ने क्या।
यताको पुलमा धेरै भिडभाड भएको छ भन्ने कुरा सूचना आएको छ। कृपया पुलमा कोही पनि नगइदिनु होला, दुर्घटना हुन सक्छ। पुलमा भिडभाड भइरहेको छ भन्ने कुरा यहाँ आइरहेको छ। कृपया पुलमा कोही पनि नगइदिनु होला। र त्यतातर्फ पनि हाम्रा सुरक्षाकर्मीज्यूहरू र स्वयंसेवकज्यूहरूले ख्याल गरिदिनुहुनेछ।
एउटाको पछाडमा आएछ नि, भोटकेमा घन्टीमा भन्छन्, गाह्रो छ
साबिक नेकपा एकीकृत समाजवादीका जिल्ला इन्चार्ज कमरेड देवी ओली र कर्णाली प्रदेश सभाका पूर्व सांसदज्यू पनि हुनुहुन्छ। कमरेड देवी ओलीलाई म यो रोस्टरमा निम्त्याउँछु। कमरेड देवी ओली।
धन्यवाद।
गरौँ है, यो नाचको लागि यति टाइम नलिउँ त, एकदम ढिला भयो, यस्तो ढिला नगरौँ है, अब एकदमै तयारी गरेर आउनु होला।
अहिलेसम्म आन्न यार, हामी त अब घर जाऊँ नि है। के हो यार, 4 बज्न लाग्यो यार, यस्तो ढिलो गर्नु भने आधा मान्छे त फर्किसक्यो है, आधा मान्छे छन्, अब आधा पनि अब जान्छन्, अब खत्तम हुन्छ आज। प्रचण्ड सरकार आउँदै हुनुहुन्छ, प्रचण्ड सरकार, अब सबले बाटो खाली गर।
हाम्रो लक्ष्य पछाडिको हतियार भनेकै हामीले नेपाली क्रान्तिको लागि 10 वर्ष जनयुद्ध।
आयो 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 नेपाली कम्युनिस्ट पार्टी।
सम्झेर फर्किनुहोस्। तपाईँलाई केही गल्ती गर्यौँ हामीले, के गल्ती गर्यौँ भने हामीले तपाईँको विकल्प खोजेनौँ, हामीले तपाईँलाई निरन्तर नेता मान्न चाह्यौँ, प्रभाकर भयो होला यो रुकुममा भनेर ठान्यौँ र हामीले फेरि सम्पूर्ण काम तपाईँले गरेको भनेर स्थापित गर्यौँ। मलाई अहिले पनि थाहा छ, विकास निर्माण गर्दा उधारो ऋण बोकेर, भारी बोकेर, डोजरको तेल खोज्दै डोजर खनेर बाटो बनाउने योद्धाहरूको ऋण अहिले पनि बाँकी छ। ती कार्यकर्ताले गरेको दुःख पनि प्रभाकरले गरेको हो भनेर विश्वास लिएको छु भने उहाँले छोडे पनि क्रान्तिको झन्डा निरन्तर अगाडि बढ्छ। विकास र निर्माणको प्रक्रिया, रुकुम समृद्धिको योजना निरन्तर अगाडि बढ्छ। त्यसको जिम्मा फेरि अरू क्रान्तिकारीहरूले, नेताहरूले, कार्यकर्ताहरूले र तपाईँ सबै जनसमुदायले लिनुहुन्छ भन्ने विश्वास छ मलाई। म अन्तिममा के भन्न चाहन्छु भने प्रभाकर गएपछि के होला? केही हुँदैन, केही भएन। म यति भन्छु, उहाँलाई फेरि पनि के भन्नु छ?
पार्टी, हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय संयोजक तथा पूर्व प्रधानमन्त्री, रुकुमेली जनताका प्यारा नेता आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन सबै नेता कमरेडहरू, सहभागी सम्पूर्ण रुकुमेली जनसमुदायमा स्वीकार गर्नुहोस् नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलाम। आज 18 वर्षपछि यो मैदानमा फेरि तपाईहरुको माझमा म आइपुगेको छु। आजभन्दा 30 वर्ष पहिले 2052 सालमा के भएछ? गर्मी भयो। यही मैदानमा मैले तपाईहरुसँग संवाद गरेको थिएँ। नेपाली जनताको भावना के छ, नेपालको आवश्यकता के छ, नेपालका गरिब जनताहरू के भन्छन्, मजदुर किसानहरू, युवाहरू, बुद्धिजीवीहरू, त्यो सन्देश लिएर म आएको थिएँ। आज पनि तपाईहरुको माझमा एउटा सन्देश लिएर आएका छौँ हामी। मौसमले अहिले साथ दिएछ। हामी तपाईहरुलाई भेट्न नेपालगञ्ज झन्डै पुग्दै थियौँ, त्यहाँबाट फेरि काठमाडौँ फर्किनु पर्यो। तर संजोग भनौँ, 4 बजे भए पनि तपाईहरुको विशाल उपस्थितिको माझमा हामी आइपुग्न लगनले जुराएको रहेछ। घामले पनि मानेन। म अस्ताउँदिन, अहिले उज्यालो प्रकाश छरेर छोड्छु म।
छोड्नेछौँ र समानुपातिक उम्मेद्वारको रूपमा, समानुपातिक सांसदको रूपमा हाम्रो पार्टीका नेता कमरेड झक्कु प्रसाद शर्मालाई जिताएरै छोड्नेछौँ। तारा चिन्हमा मतदान गरेर यहाँहरू सबैले जिताएरै छोड्नुहुनेछ। आदरणीय जनसमुदाय, हामीले 2079 सालको चुनावको मत गणनालाई, मत परिणामलाई तपाईँले हेर्नु भएको छ भने यदि त्यहाँ चाहिँ हाम्रो पार्टीको पक्षमा हाम्रो पार्टीले पाएको समानुपातिक मत भनेको 35,000 भन्दा बढी, 35,800 मत हाम्रो समानुपातिक मत अथवा हाम्रो पार्टीको मत आम रुक्मेली जनसमुदाय, रुक्मेली आम दाजुभाइ दिदीबहिनीले दिनुभएको छ। अरू सबै पार्टी मिलाउँदा जम्मा 21,000 हुन्छ। अरू सबै पार्टी मिलाउँदा जम्मा 21,000 हुन्छ भने हाम्रो पार्टीको मात्रै 35,000 भन्दा बढी मत छ र हामी 14,000 मतले अगाडि छौँ। आगामी दिनमा पनि, आगामी चुनावमा पनि हामीले हाम्रो उम्मेदवारलाई विजय गराउनेछौँ, अनल कमरेडलाई विजय गराउनेछौँ, गोपाल शर्मा कमरेड अनललाई विजय गराएरै छोड्नेछौँ। त्यो प्रतिबद्धता आम रुक्मेली जनताले दिएको छ। अब यही क्रममा अब म हाम्रो पार्टीका आदरणीय संयोजक, नेपाली जनक्रान्तिका नायक, जनयुद्धका नायक, यो संविधान निर्माणका नायक, नेपालको यो अहिलेको परिवेशलाई, नेपालको अहिलेको राजनीतिलाई ड्राइभ गर्ने, अहिलेको राजनीतिलाई हाँक्ने हाम्रो पार्टीका आदरणीय संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल प्रचण्डज्यूलाई सारगर्भित सम्बोधनको लागि म हार्दिक अनुरोध गर्दछु।
लाल सलाम, क्रान्तिकारी अभिवादन। यो विशाल र भव्य एकता सन्देश सभाका सभाध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक, पूर्व प्रधानमन्त्री, नेपाली कम्युनिस्ट आन्दोलनका एक अग्रज नेता कमरेड माधव कुमार नेपाल, केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो भव्य समारोहमा उपस्थित रुकुम जिल्ला एउटा ऐतिहासिक जिल्लाका सम्पूर्ण आदरणीय जनसमुदाय, यहाँ उपस्थित महान शहीदहरूका आदरणीय परिवारजन, तमाम बेपत्ता योद्धाहरूका आदरणीय परिवारजन, सबै घाइते अपाङ्ग कमरेडहरू र साथीहरू, आज तपाईहरूको अगाडि उभिएर फेरि एकचोटि यो मञ्चमाबाट सम्बोधन गर्न पाउँदा मलाई हर्ष र गर्वको महसुस भएको छ। तपाईहरू सबैको विवेकलाई, तपाईहरूको साहसलाई र तपाईहरूको धैर्यतालाई म एकचोटि फेरि सलाम भन्न चाहन्छु। समय घर्किसकेको छ। आज तपाईहरूसँग प्रत्यक्ष साक्षात्कार भेटघाट हुँदैन कि भन्ने ठुलो चिन्ता थियो। अघि नै कमरेड माधव कुमार नेपालले भने जस्तै हामी नेपालगञ्जबाट काठमाडौँ फर्किनु पर्यो। तर मलाई लाग्छ तपाई रुकुमका जनताको भरोसा, तपाईहरूको विश्वास र तपाईहरूको मायाले हामीलाई यहाँ ल्याइ छोड्यो। यो तपाईहरूको विजय हो, रुकुमका जनताको विजय हो। तपाईहरू सबैलाई म बधाई भन्न चाहन्छु। यो मञ्चमा पटक पटक सम्बोधन गर्ने अवसर मलाई प्राप्त भएको छ, तपाईहरूलाई थाहा छ। यो पटक केही साथीहरूले कम्युनिस्ट आन्दोलनबाट पलायन भएपछि हामीले भन्दै आएको विचार, सिद्धान्त र नेतृत्वबाट विचलित भएपछि रुकुमको जनतालाई अलि बढी भ्रम पो परेको छ कि, पहिला पहिलाको जस्तो सभामा उपस्थिति नहुने पो हो कि भन्ने मलाई अलिअलि कता न कता लागेको थियो। तर आज यो सभामा आउँदा रुकुमका जनता महान छन्, कुनै भगौडाका पछि लाग्दैनन् भन्ने कुरा तपाईहरूले साबित गरिदिनु भयो। यस अर्थमा पनि म तपाईहरूलाई बधाई भन्न चाहन्छु। मैले मध्य पहाडी लोकमार्ग अभियानको बेलामा चौरजारीमा भएको सभामा बोलेको तपाईहरूमध्ये धेरैले पक्कै सुन्नु भएको होला। मैले रुकुमको पार्टीका नेता कार्यकर्ताहरू र जनतालाई सलाम गरेको थिएँ त्यति बेला र भनेको थिएँ, रुकुममा कतिपय मानिसहरू पहिला जसलाई नेता मानिन्थ्यो उनीहरू पलायन भए, उनीहरू विचलित भए, तर रुकुमका जनता विचलित भएनन्, रुकुमका जनता पलायन भएनन्, रुकुमका नेता कार्यकर्ताहरू कहिले पनि ती विचलित हुनेहरूको पछि लागेनन्, बरु एकताबद्ध भएर पार्टीको साथमा, क्रान्तिको साथमा, नेतृत्वको साथमा रहे। मैले त्यति बेला तपाईहरुलाई अभिवादन भनेको थिएँ। महान रुकुमेली जनता कुनै पलायनवादी, अराजकतावादी, ढोंगी पाखण्डीका पछाडि लाग्ने छैनन्। उनीहरू पार्टीको पक्षमा, पार्टीको विचारको पक्षमा, पार्टीको नेतृत्वको पक्षमा हिजो जनयुद्धको बेला, जनआन्दोलनका बेला ती भीषण आँधी हुरी बतासमा खारिएका जनता र पार्टीका नेता कार्यकर्ताहरू कसैका बपौती होइनन्, कसैका दास होइनन्। उनीहरू क्रान्तिका अग्रणी, क्रान्तिका सिपाहीहरू, लाल सिपाहीहरू हुन्। यो कुरा तपाईँ रुकुमेली जनताले पटक पटक साबित गरिदिनु भयो र अहिले पनि म त आउँदै गर्दा माधवजी र म एउटै गाडीमा आयौँ, बजारभरि मानिसहरूको स्वागत गर्नेको ताती छ। यहाँ आउँदा पहिलेको भन्दा विशाल जनमत मैले देखेँ। यस अर्थमा तपाईहरू महान हुनुहुन्छ। म फेरि पार्टीको तर्फबाट तपाईहरूलाई बधाई भन्न चाहन्छु, तपाईहरूलाई अभिवादन भन्न चाहन्छु। आदरणीय जनसमुदाय, लामो व्याख्या गर्ने समय छैन। आज देशको परिस्थिति अलि असहज भएको तपाईहरूलाई थाहा छ। आन्दोलन र अनि 24 भाद्रमा भएको विध्वंसका कारण राष्ट्र निकै असहज र असाधारण परिस्थितिमा छ। त्यो परिस्थितिको सामना गर्ने तागत, राष्ट्रलाई एकताबद्ध गर्ने तागत पैदा गर्नकै लागि कमरेड माधव कुमार नेपाल र मैले एउटा मिसन, एउटा अभियान फेरि सुरु गर्नुपर्छ। हामीले एकताको अभियान, क्रान्तिकारी एकताको अभियान भन्यौँ। अहिले 17 पार्टी हामी एकताबद्ध भएका छौँ र देशभरि एउटा उत्साह, एउटा भरोसा, एउटा उमङ्ग पैदा भएको छ। तपाईहरुले हेर्नुभयो होला, हामीले धनगढीमा गरेको सन्देश सभा, हामीले देउखुरीको लमहीमा गरेको सन्देश सभा, या जनकपुरको होस् या पोखराको होस् या विराटनगर होस् र सुर्खेतसम्म आउँदा र काठमाडौँको सभा पनि पक्कै तपाईहरुले देख्नुभयो। ठुलो जनसागर उर्लिँदै गएको छ नेपाली कम्युनिस्ट पार्टीको पक्षमा। तर प्रतिक्रियावादी र जाली फटाहरू यो एकताबाट अतालिएर कहीँ न कहीँ कोही न कोही विचलित मान्छेहरूलाई देखाएर पार्टीका विरुद्ध विष वमन गर्न छोडेका पनि छैनन्। यहाँ तपाईहरुले हेर्दा त यहाँको एकजना तपाईहरुले अगाडि सारेको नेता पलायन भए, विचलित भए, गए। कहाँ गए भन्दा कम्युनिस्ट र मार्क्सवाद छोड्ने ठाउँमा पुगे, कम्युनिस्ट पार्टी छोड्ने ठाउँमा पुगे। तपाईहरुलाई लाग्या होला यिनी विचलित भए मात्रै होइन, यसको पछाडि साम्राज्यवादी र प्रतिक्रियावादी षड्यन्त्र छ। म तपाईहरुलाई यो विश्वासका साथ भन्न सक्छु, निकै ठुलो षड्यन्त्र अन्तर्गत यी मानिसहरूलाई विचलित गराइएको पनि छ। म अहिले धेरै भन्न चाहन्न। मलाई चौरजारीको त्यो सभा अहिले स्मरण भइरहेको छ। जोसुकै विचलित हुन् तर रुकुमको जनता विचलित हुने छैनन्, यहाँका क्रान्तिकारी विचलित हुने छैनन्, यहाँका नेता कार्यकर्ता विचलित हुने छैनन्। यहाँ थुप्रै अनुभवी नेताहरूको जमात छ, मलाई थाहा छ। बुजुर्ग प्रौढ नेताहरूको, अनुभवी नेताहरूको जमात छ, युवा नेताहरूको जमात छ र हजारौं क्रान्तिकारी कार्यकर्ताहरूको जमात छ। मात्रै आएको छैन, माधव नेपालजीलाई समेत लिएर आएको छु। त्यसकारण तपाईहरुलाई के नपरोस् भने प्रभाकरको अभावमा पार्टी हेडक्वार्टरसँग सिधा सम्बन्ध हुँदैन कि भन्ने तपाईहरुलाई लागेको छ भने म त्यो भ्रममा नपर्न तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। हमेसा तपाईहरुको साथमा हेडक्वार्टर हुनेछ, तपाईहरुको सुख दुःखमा हेडक्वार्टर हुनेछ। पहिलेभन्दा बढी तपाईहरुका दुःख सुखमा, तपाईहरुका विकास निर्माणका काममा बरु प्रभाकरले अलि उदण्ड तरिकाले गर्थे, अब त्यो उदण्डता चल्ने छैन। अझ गम्भीरताको साथ तपाईहरुका भौतिक पूर्वाधारका कुरा, तपाईहरुका कृषिमा उत्पादन र उत्पादकत्व वृद्धिका कुरा, ऊर्जाका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, रोजगारीका कुरामा हामीले एउटा नयाँ सङ्कल्प गरेका छौँ र हिजो मात्रै हामीले एउटा टिम बनाएर पार्टीको घोषणापत्र, चुनावी घोषणापत्र पहिला पहिलाको जस्तो होइन, अब जनतालाई भरोसा हुने गरी हाम्रा विगतका कमी कमजोरी सच्याउने गरी अगाडि बढ्ने प्रतिबद्धता सहित लेखन कार्य सुरु भएको छ। आदरणीय रुकुमेली जन धेरै भएर आउनुभयो। अहिले पनि अहिलेको पलायन झन् त त्यसले तपाईहरूलाई आफ्नो कर्तव्यप्रति, आफ्नो जिम्मेवारीप्रति, पार्टी आन्दोलन र क्रान्तिप्रति, समाजवादको यात्राप्रति तपाईहरूको कर्तव्य बोध धेरै माथि उठेको मैले महसुस गरेको छु। म तपाईहरू सबैलाई अहिले यहाँ पार्टीका सबै नेताहरू, प्रदेशका या जिल्लाका या पालिकाका या स्थानीय तहका तपाईहरू सबैलाई मैले हुन त केही पालिकामा मैले भिडियो मार्फत वक्तव्य पनि दिएको थिएँ। तपाईहरूको मिटिङ चलिरहँदा शहीद परिवारहरूले बोल्दै गर्दा मैले सुनेको पनि थिएँ। तर आउने दिनमा हुन सक्छ म अहिलेको चुनाव रुकुमैबाट लड्छु। अब त्यो रुकुम फेरि यही रुकुम भन्ने नठान्नु होला। पूर्वी रुकुममा म आउने करिब निश्चित भएको छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने नै हो, किनभने यो एउटै रुकुम हो। हिजो हामीले जति बेला जनयुद्धको तयारी गर्यौं, जनयुद्धमा अगाडि बढ्यौं, रुकुम सिङ्गो रुकुमको जनता, रुकुमका नेता कार्यकर्ताहरूको साथमा काँधमा काँध मिलाएर त्याग र बलिदानका कीर्तिमान कायम गरिएको छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने हो, यो कुरा बुझिराख्नु होला। र यहाँको विकास निर्माणलाई नयाँ सिराबाट यहाँका जनताका दुःख सुखका समस्याहरूमा एकाकार हुनको निम्ति आउने हो। आज माधवजी पनि यहाँ आउनु भएको छ। यहाँ हामी दुईजना मात्रै होइन, मैले भने 17वटा पार्टीको एकता गरिएको छ र एउटा नयाँ इतिहासको रचना गरिएको छ। अहिले यहाँ चाहिँ तपाईहरूले जे गर्नुभयो, यत्तिका जनसमुदाय आज केन्द्रित हुनुभयो। 5 बजेर 5:15 हुन लाग्यो। तपाईहरू अझै पनि धैर्यताका साथ हाम्रो कुरा सुनिराख्नु भएको छ। म अब भाषण र वक्तव्य लम्ब्याउन चाहन्न। हामीले समाजवादतिरको यात्रा गर्ने क्रममा अब पार्टीको झन्डा, हँसिया हथौडावाला झन्डा, मार्क्सवादको निर्देशक सिद्धान्त र चुनाव चिन्ह लाल तारा, तारा अहिले बढी पहिलेको भन्दा अत्यधिक बहुमत ल्याएर गोपाल शर्मालाई विजयी गराउन, रातो तारालाई आकाशमा उचाइमा पुर्याउन अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
धन्यवाद आदरणीय संयोजक कमरेडलाई। अब हाम्रो छोटो कार्यक्रम रहेको छ, एउटा हाम्रो घर फर्क कार्यक्रम रहेको छ। म त्यसतर्फ त्यो कार्यक्रम जोड्न गइरहेको छु र यहाँ सबभन्दा भएका केही समय काम गर्नुभएका कमरेड गुराँस, देशभक्त प्रगतिशील युवा मञ्चका नेता कमरेड गुराँसलाई पनि म यहाँ मञ्चमा आउन अनुरोध गर्दछु। हाम्रो पार्टीमा यहाँ समाहित हुनको लागि। त्यसै गरी सानेबारी 5 घापागारीबाट नेकपा एमाले परित्याग गरी नेपाल समाजवादी पार्टी बाबुराम भट्टराईको पार्टी परित्याग गरेर विशाल रसाइली र अटल पुन मगर आउनु भएको छ।
हेर न त, हेर्ने ओहो, यस्तो एक घन्टा गाँठाको यार गाँठा सब घर जान लागिसक्यो।
धन्यवाद सञ्चालक कमरेडलाई। यो कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कम्युनिस्ट पार्टीका संयोजक आदरणीय
खाली मञ्च खाली भइसक्यो। अब ल सब घर घर घर।
व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्डज्यू एवं प्रकारले पार्टीका संसद।
हुलो यस्तो के हुलो, कोही बेला जाने कोही बेला आउने, कहाँ छिर्रा बाइक
हाम्रो कार्यक्रमको अध्यक्षको अनुमतिले म यही समापन गरेको घोषणा गर्दछु। हस्, धन्यवाद, अभिवादन।
गाडीमा चढ्न, बाइकमा सर, बाइकमा बाइकमा। आजलाई यति भयो ल, यस्तो हुलहालमा जानुपर्छ अब घर।